सहभागी दिदीबहिनीहरू यहाँनिर चाहिँ साबुन बनाउनको लागि चाहिँ तयारी अवस्थामा रहनु भएको छ र हामी देख्न सक्छौँ एकदम उत्साहजनक सहभागिता रहेको छ। हामीले 15-15 वटाको चाहिँ समूह बनाएर 5 ठाउँमा विभाजन गरेका छौँ। करिब करिब 70-80 जनाको सहभागी रहेको छ साथीहरू आजको यस साबुन बनाउने तालिममा। सूर्योदय ओमी लघुवित्त वित्तीय संस्था लिमिटेडले आयोजना गरेको यस झोल साबुन बनाउने तालिममा चाहिँ उत्साहजनक सहभागी रहेको छ र यहाँहरू सबैलाई सिप सिक्न आउनुहुने र अत्यन्तै महत्त्वपूर्ण समय दिएर आउनुहुने सम्पूर्ण माता दिदीबहिनी साथीहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। मन्दिप सर, सूर्योदय ओमी लघुवित्तद्वारा आयोजित यस आजको साबुन बनाउने कार्यक्रममा साबुन लुगा धुने झोल साबुन बनाउने यस तालिममा सहभागी सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँहरूले प्रत्येक एकजनाले एउटा बोतल लिएर जान पाउनुहुनेछ र लिएर जानुहोला भनेर पनि म यहाँलाई भन्न चाहन्छु। र हामीले सिकेको सिप, यो सिपलाई सिप आफूले सिकेर सिपबाट सिकेको सर्टिफिकेट दराजमा मात्रै राख्ने भन्दा पनि यहाँहरूले पनि टिम बनाएर लगानी गरेर यो किसिमको व्यवसाय अगाडि बढाउनु भयो भनेदेखि यहाँको जीवन आर्थिक रूपमा अझै बढी सबल हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजको यस विशेष अवस्थामा यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय दिएर आउनुभएको छ र सम्पूर्ण दिदीबहिनीहरूले जसले सिप सिक्नुभयो उहाँहरूले सिकेको सिपलाई व्यवसायमा रूपान्तरण गरेको हामी हेर्नको लागि इच्छुक छौँ र यहाँहरूलाई आर्थिक रूपमा आवश्यक पर्छ भने पनि सूर्योदय लघुवित्त, सूर्योदय ओमी लघुवित्त चाहिँ यहाँहरूको साथमा छ। तपाईँहरू समूह टिम बनाएर आउनुहोला। तपाईँहरूको लागि चाहिँ सुरुवाती चरणमा व्यवसाय गर्नको लागि आवश्यक पर्ने क्यापिटल पुँजी हाम्रो यस सूर्योदय ओमी लघुवित्तले पनि यहाँहरूलाई सहयोग गर्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सम्पूर्ण व्यक्तिहरू जो जो जहाँ जहाँ हुनुहुन्छ, अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। प्रत्येक व्यक्तिले एक एकवटा साबुनको यो झोल साबुनको बोतल लान पाउनुहुनेछ भनेदेखि यहाँहरूले यति समयसम्म बसेर यस कार्यक्रममा सहभागी भएर एउटा उत्साहजनक एउटा सहभागिता देखाउनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी अब फोटो सेसनको तर्फ जाँदैछौँ। यहाँहरू अगाडि आएर लाइनै बसेर फोटोमा कोही नछुटुन् कोही नदुरुन्, फोटोमा कोही नछुटुन् कोही नदुरुन् भन्न चाहन्छु। र तपाईँहरू यसरी लाइनमा बस्नुहोला। हेलो हेलो काका, ए हो त्यही हो त। ल सबैजना फोटोमा आउनुपर्छ है, मिलेर बस्नु होला, मिलेर बस्नु होला। सबैजना फोटोमा आउनुपर्छ, कोही छोड्नु भएन, कोही दोहोरिनु भएन। यहाँहरू सबैजना फोटोमा आउनुपर्नेछ। र तपाईँहरूको यो फोटो र भिडियो एलआइसी सुदीप नामक युट्युब च्यानलमा आउँछ है। म आएँ कि आइनँ भनेर पनि हेर्नु होला। यहाँहरू सम्पूर्णको यस photo video LIC Sudeep YouTube च्यानलमा पनि आउने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। युट्युबमा गएर एलआइसी सुदीप हान्नुभयो भनेदेखि तपाईँहरूले आफ्नो फोटो पाउनुहुनेछ, देख्नुहुनेछ। आजको दिनको यस विशेष कार्यक्रममा सहभागी हुने सम्पूर्ण साथीहरूले युट्युबमा गएर एलआइसी सुदीप सर्च गर्नुभयो भनेदेखि आजको कार्यक्रमको सम्पूर्ण फोटोहरू र रमाइलो रमाइलो भिडियोहरू यहाँहरूले देख्न पाउनुहुनेछ। फोटोमा कोही पनि नछुटौँ, कोही पनि नडरौँ है साथीहरू। गर्मीको माहौल छ, सबैजना छिटोभन्दा छिटो लाइन मिलाएर बस्नुहोला। सबैजनाको भिडियो यहाँ कैद भइरहेको छ, तपाईँहरूले आफ्नो भिडियो एलआइसी सुदीप युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ।
पार्वती भाउजू जानु न त्यहाँ फिल्डमा जानु न, फोटो खिच्न। तपाईँहरू सबै यता अगाडि हेरिदिनुहोस् है, यहाँ फोटो खिच्दैछु म, अगाडि हेर्नुहोस् ल। सबैजना अगाडि हेर्नुहोस्, सबैजना यता हेर्नुहोस्। मिसहरू प्लिज प्लिज कर्पोरेट। आज अत्यन्तै राम्रो सभ्य र भव्य तरिकाले सूर्योदय ओमी लघु वित्तद्वारा आयोजित यस झोल साबुन बनाउने तालिममा सहभागी हुनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हामी धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ र फोटो खिच्ने कार्यक्रम हुँदैछ। मिस मन्दिप सर सबैको फोटो लिनुहोस् त, उहाँहरूलाई एकै ठाउँमा राखिराख्न पनि गाह्रो हुन्छ। र यहाँहरूले आफ्नो आजको यस भिडियोलाई चाहिँ एलआइसी सुदीप युट्युब च्यानलमा हेर्न पाउनुहुनेछ है, घर गएर सब्सक्राइब गर्नुहोला। ल है फोटो खिचौँ।
भनेर कतिपय नाम राखिरहेको हुन्छ। यहाँ झोल बनाउने झोल साबुन भनेर भन्नुभएको छ। यो साबुन हामीले उत्पादन गर्ने र अहिले बनाउन सिक्ने र त्यो भोलिका दिनमा हामीले प्रयोग गर्ने, सरले भनिसक्नुभयो हामीले घरमा यही प्रयोग गर्ने। अनि हाम्रो छिमेकीहरूलाई पनि सस्तो एउटा मलाई लाग्छ 1 लिटरको भाँडोमा बेचिरहनु भएको हुन्छ महिला उद्यमीहरूले। मैले पनि प्रयोग गरिरहेको छु र उहाँहरूले 60 रुपियाँ 50 रुपियाँ कति कति उहाँहरूको अब त्यसमा कति लगानी भएको हुन्छ त्यो आधारमा दिइरहनु भएको हुन्छ भने यो सस्तो पनि छ र हामीले आफैले उत्पादन पनि गर्छौँ र हामी एउटा आत्मनिर्भर पनि हुन्छौँ। र हामीले प्रयोग गर्ने साबुन, एउटा साबुन तपाईँ किन्न जानुभयो भने अब 50 रुपियाँमा सानो डल्लो साबुन आउँछ अहिले, सानो चाहिँ होइन, त्यो आउँछ भने यो हामीले प्रयोग गऱ्यौँ भने हाम्रो लुगा धुनको लागि यसले बढी खपत गरेर हाम्रा कपडाहरूलाई चाहिँ बढी चाहिँ धुनको लागि थोरै पैसामा थोरै लगानीमा हामी गर्न सक्छौँ भनेपछि यो तालिमको अत्यन्त महत्त्व छ। त्यो महत्त्वलाई तपाईँहरूले बुझ्नुहुनेछ भन्ने कुरा पनि यहाँहरूको माझ राख्न चाहन्छु। र हेटौँडा उपमहानगरपालिकाले पनि हाम्रो वडाले पनि विभिन्न समयमा यो तालिम पनि राखेका थियौँ। अहिले पनि हामीले सिलाइको तालिम गराइरहेका छौँ। पार्लर, ब्युटी पार्लरको तालिमको चाहिँ टिम थोरै भएको हुनाले चाहिँ उहाँहरू बजारमा सिकिरहनु भएको छ भने चाहिँ अन्य बारिस्टाको तालिम अनि चाहिँ विभिन्न किसिमका तालिमहरू हामीले गरिरहेका छौँ, वर्षै पछि गरिरहेका छौँ र त्यो तालिम चाहिँ लिनुभएको छ। अब तालिमको उपलब्धि चाहिँ कति भएको छ भन्ने कुरो चाहिँ तालिम लिनेले बुझ्नुहुन्छ। तालिम चाहिँ सबैमा सहभागी हुन खोज्नुहुन्छ, तर अब त्यसले चाहिँ हामी आय आर्जनमा जोडिएका छौँ कि छैनौँ भन्ने कुरो चाहिँ प्रमुख हो। हामीले यो तालिम लिने, अब एउटा सरफ प्रयोग गर्ने, एक दुईवटा प्रयोग गर्ने, त्यतिमै छोड्यौँ भने चाहिँ तालिमको महत्त्व, यो लगानी चाहिँ लघु वित्तले जुन लगानी गरेको छ त्यो लगानीको प्रतिफल चाहिँ हामीले प्राप्त गर्दैनौँ। र तपाईँहरूले यो सिकेर कम्तीमा व्यवसाय गरेर आफ्नो समुदायमा यो सरफ, यो साबुनलाई चाहिँ प्रयोग गर्ने बानी बसाल्न सक्नुभयो र आफूले चाहिँ ग्राहकहरूलाई चाहिँ यो बेच्न सक्नुभयो र तपाईँहरूले दुई पैसा आय आर्जन गरेर आफूलाई चाहिँ चाहिएको पैसा श्रीमानसँग हात थाप्न नपर्ने गरी चाहिँ तपाईँहरूले काम गर्न सक्नुभयो भने यो तालिमको चाहिँ उद्देश्य पुरा हुन्छ जस्तो लाग्छ। र आगामी दिनमा पनि पालिका यहाँ मनहरी गाउँपालिकाको नै हुनुहुन्छ, हेटौँडा उपमहानगरपालिकाका वडाहरू पनि हुनुहुन्छ र यो वडामा पनि यस्ता तालिमहरू चाहिँदा आगामी दिनमा 11 नम्बर वडा कार्यालयले पनि यहाँहरूसँग त्यस्तो आवश्यकता पर्दा यस्तो तालिम चाहिँ गराउनु हो भने दिदी राम्रो हुन्छ भनेर तपाईँहरू आउनुभयो भने महिला सेक्टरमा छुट्याएको बजेटबाट अहिले पनि हामी गर्न सक्छौँ र आउँदा वर्षहरूमा पनि गर्न सक्छौँ। र तपाईँहरूलाई हरेक हिसाबले महिलाहरूलाई उद्यमी बनाउने कुरामा यो वडाले एउटा चाहिँ वडा अध्यक्ष पनि मैले पाएको, हाम्रो चाहिँ नगरकै मेयरै महिला हुनुहुन्छ, त्यस कारणले पनि हामी महिलाहरूलाई चाहिँ अझै उद्यमी बनाउनको लागि चाहिँ हाम्रो पनि कसरी महिला दिदीबहिनीहरूलाई चाहिँ उद्यमी बनाएर उहाँहरूलाई आत्मनिर्भर बनाएर आय स्तर चाहिँ उहाँहरूको बढाएर आय आर्जन पैसा चाहिँ कसरी थोरै भने पनि हातमा पैसा कसरी कमाउने भन्ने चाहिँ ती विषयहरू, ती चाहिँ समस्याहरूमा चाहिँ हामी चाहिँ लागिरहेका छौँ। र तपाईँहरूलाई आगामी दिनमा पनि वडाको कार्यक्रममा पनि यस्ता कार्यक्रमहरू समावेश गर्दै जानेछ वडा कार्यालयले भन्ने कुराहरू पनि तपाईँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा तपाईँहरू विभिन्न ठाउँबाट यहाँ आउनुभयो र 11 नम्बरमा आउनुभयो, अत्यन्त खुसी लागेको छ। यहाँ धेरै सङ्ख्यामा हुनुहुन्छ र तपाईँहरूले दिनभरि यो तालिमलाई ध्यान दिएर सुनेर तपाईँहरूले यो तालिमको उद्देश्यलाई पुरा गरेर केही सिकेर जानुहोस् र सिकेका कुराहरूलाई व्यवहारमा प्रयोग गरेर आगामी दिनहरू चाहिँ तपाईँहरूको दिन चाहिँ सुखमय रूपमा आउनको लागि चाहिँ यो तालिमले केही न केही उपलब्धि हासिल गरोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रममा जुन निमन्त्रणा गर्नुभयो, प्रमुख अतिथि बनाएर यहाँ बोल्ने जुन अवसर प्रदान गर्नुभयो, आयोजकप्रति, उहाँहरूको टिम सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै र तपाईँहरूप्रति पनि यो तालिमको सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।